छ सबैलाई ख्रिस्ट वादन, जय मसीह। स्वागत छ वचनको सेवामा यहाँहरू सबैलाई। र आजको वचनको शीर्षक रहेको छ परमप्रभु परमेश्वोर भन्नुहुन्छ मलाई विश्वास गर् र ममा भरोसा राख। आमेन। शब्द नै कति राम्रो छ है, सरल प्रकारको। परमप्रभु परमेश्वोर भन्नुहुन्छ ममा विश्वास राख र ममा भरोसा राख। हालेलुया। अनि यो वचनको विषय राख्दै विशेष धन्यवाद दिन चाहन्छु आजको संसारज्यूलाई पनि। अनि आज यो गाडी नहुँदा पनि तपाईँहरू यसरी आउनुभयो, तपाईँहरूलाई विशेष प्रभुले आशिष दिनु एउटा ठुलो आशिष कुरा हो। र आज हाम्रो यातायात सम्बन्धी तपाईँहरूलाई नै थाहा होला, ज्ञान परेको कारणले आज गाडी आउन सकेन होइन, के के अरू कारण तपाईँहरूलाई थाहा होला होइन। सो आज धेरै भाइहरू उता ग्यामतिर हुनुहुन्छ, तर तपाईँहरू पनि यस्तो कुराहरूलाई छोडेर आउनुभयो। यही कुराले पनि देखाउँछ तपाईँहरू कति परमेश्वरप्रति विश्वासयोग्य हुनुहुन्छ। आमेन। कति परमेश्वरप्रति भरोसा राख्नुहुन्छ। मिना बहिनी त सानो नानीसँग पनि आउनुभएको छ। हालेलुया। अनि हामी पनि अहिले सुध्रेर धेरै सुध्रिसक्यो हामी। हाम्रो एल्डर भाइ पनि यहाँ नहुनु पर्ने हो तर यहाँ देखियो। पास्टर बाबु पनि यहाँ नहुनु पर्ने तर देखियो, किनकि हाम्रो ग्याम भएको थियो र उहाँ चाहिँ म्यानेजर, म कोच छु हाम्रो ग्यामको। अनि मैले भने त तिमीहरू जाँदै गर जाओ, तर आज म जाँदिनँ, सबै कुरा प्रभुलाई दिएको। हालेलुया। राम्रो इम्पोर्टेन्ट कुरा हुँदा पनि हामीले पहिलो प्रायोरिटी चाहिँ प्रभुलाई दिएका छौँ। हालेलुया। त्यसकारण हामी यहाँ छौँ, एकदमै इम्पोर्टेन्ट ज्ञान अनुसार। त्यसकारण संसारमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ प्रभु हुनुहुन्छ। आमेन। त्यसलाई हामीले जीवनमा लागू गर्नलाई सबै कामहरू छोडेर आएका छौँ। तपाईँहरू पनि त्यस्तो यस्तो गर्मीमा होइन, गाडी नआउँदा नरिसाइकन नभुतभुताइकन, एउटा शब्द छ क्या, भुतभुत भन्छ क्या, त्यो के शब्द हो? नभुतभुताइकन होइन, भुतभुताउने भनेर चाहिँ के हो, के हो शब्द भनेको? अनि त्यो चाहिँ कस्तो भने भुतभुताउने कस्तो शनिबार पनि खेल्नु जानुपर्ने, त्यो गाडी उ गरेको यस्तो आउने, कस्तो खाले मान्छेहरू गएर भुतभुताउने भन्छ क्या। अब नभुतभुताइकन यस्तो ज्यान दिएर आउनुभएको छ। अनि मेरो तर्फबाट तपाईँहरूलाई सम्मान छ एन्ड सलोट छ। हालेलुया। आमेन। अनि बाइबलमा हामी देख्छौँ हाम्रो जीवनमा धेरै चिजहरू घुमिरहेका हुन्छन्, सानो बच्चादेखि लिएर ठुलाहरू सबैसँग विभिन्न प्रकारका कुराहरू घुमिरहेको हुन्छ। एउटा भविष्यको कुरा होइन, भविष्यको कुरा, अर्को साँचो शान्तिको कुरा, धेरै कुराहरू हाम्रो अगाडि चाहिँ आइरहेको हुन्छ। अनि हामी केमा भरोसा राख्ने भन्ने कुराहरू हाम्रो अगाडि धेरै आइरहेको हुन्छ। भरोसा चाहिँ केमा राख्ने, कसमा राख्ने, कसलाई विश्वास गर्ने, यस्ता प्रश्नहरू हाम्रो अगाडि धेरै आउँछ। धेरै चिजहरू आइरहेको हुन्छ हाम्रो अगाडि, सबैको अगाडि यस्तो कुराहरू आइरहेको हुन्छ। तपाईँहरू आउँछ कि आउँदैन? अहिले यहाँ जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, परमप्रभुलाई महिमा होस्, म विश्वास गर्छु तपाईँहरूको मन यहीँ छ भनेर। तर मलाई यदि इमान्दार भइकन भन्नुपर्ने हो भने तपाईँहरूको मन विभाजित मन धेरैतिर पुग्छ। अनि त्यहाँ चाहिँ दियाबलसले त्यसलाई चाहिँ आक्रमण गर्न खोज्छ। यहाँ तपाईँ रहनु सक्नुहुन्न, यहाँ शरीर मात्रै, मन चाहिँ कहाँ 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 घुमेर जान्छ। त्यसकारण हे मेरो प्राण, हे मेरो मन, परमप्रभु प्रशंसा गर् भनेर दाउदले भन्यो कि यहाँ बस्नु मात्रै भएको छ, तर तपाईँको मन चाहिँ कहाँ कुद्दैछ? एउटा प्रश्न मात्रै मैले छोडेँ। यसो कुद्छ, जिउ मात्रै यहाँ रहन्छ, मन चाहिँ कुद्छ, तर परमप्रभु परमेश्वर चाहिँ चाहनुहुन्छ तपाईँको मन पनि परमप्रभु परमेश्वरलाई दिनुभएको चाहिँ अति राम्रो हो। आमेन। बिना विश्वास परमेश्वरलाई हामी रिसाउनै सक्दैनौँ। हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ। तपाईँहरूले विश्वासी हौँ, हामी गर्छौँ, विश्वासी पनि हौँ, तर परमेश्वरलाई रिझाउनलाई हामीले विश्वास गर्न सक्नुपर्छ। आमेन। एकदमै सरल छ। अब तपाईँलाई मैले केही एक्जाम्पलहरू दिएँ भने तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ, हामी कति कमजोरी छौँ भन्ने कुरा। एक्जाम्पलको रूपमा तपाईँहरू कतिजना प्लेनमा उड्नु भएको छ? हामी सबै उडेका छौँ। कोही कोहीजना उड्नु भएको छैन होला। जब तपाईँ र हामी कहीँ जानु पर्यो, यहाँदेखि हामी चाइना जानु पर्यो, हामी गयौँ, म गएको थिएँ, सिङ्गापुरतिर गयौँ, जहाँ जुन देश जान लाग्यौँ त्यो एउटा गन्तव्यमा हामी जानु परेको बेलामा जब हामी चढ्छौँ, चढ्ने बित्तिकै केही कुराको हामीलाई ज्ञान हुँदैन, धेरै कुरा ज्ञान हुँदैन, केही कुरा ज्ञान हुँदैन, होइन? तर हामी ढुक्कले प्लेनमा चढ्छौँ अनि हामीलाई त्यहाँ प्लेनमा खानेकुरा दिन्छ, हामी खान्छौँ। म खाँदै हामी सरर त्यो गन्तव्यसम्म हामी जान्छौँ। त्यहाँ सुतेर जान्छौँ, डराएर जान्छौँ, अतालिँदै जान्छौँ, के गरेर जान्छौँ त्यो कुरा छोडिदिउँ, तर हामी त्यहाँभित्र जब पस्छौँ ढुक्कसँग हामी बसेर हामी जान्छौँ। यहाँदेखि हामी सिङ्गापुर भनेर उडेको छौँ भने हामी सिङ्गापुर नै पुग्छौँ। म सिङ्गापुर नै पुगेँ। चाइना भनेर जाँदा चाइनै पुगेँ, थाइल्यान्ड ब्याङ्कक भनेर जाँदा ब्याङ्ककै पुगेँ। भने जस्तै तपाईँ र हामी परमेश्वर एउटा प्लेनमा त हामी त्यत्रो विश्वास गर्छौँ, हामी पुग्छौँ भनेर हामी विश्वास गर्छौँ। होला तपाईँ प्लेनमा चढ्नु भएको छैन होला, कतिले म त चढेकै छैन भनेर। म यो ठोकुवा गरेर भन्न सक्छु, गाडी चाहिँ सबैले चढेको होला। यहाँ एकजना मान्छे गाडी नचढ्ने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। सबैले गाडी चढ्नु भएको छ? सबैजनाले गाडी चढ्नु भएको छ। गाडीमा सुत्नु भएको छ? सुत्नु पनि भएको छ। गाडीमा निदाउनु पनि भएको छ होला, होइन? गाडीमा छात्नु पनि भएको छ, है? गाडीमा तपाईँले के के गर्नु भएको छ गाडीमा? तपाईँलाई मैले प्रश्न सोधिरहेको छु। मेरो आमाले त मलाई बोलाउँदै हुनुहुन्छ, आऊ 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 गरेर। आमाले के गर्नुभएको छ गाडीमा?
ढोका पनि अर्काले उघारिदिएको।
तपाईँ गाडीमा सुत्नु भएको छ, गाडीमा निदाउनु भएको छ, गाडीमा हिँडेछ कि गाडीमा भमिट पनि गरेको होला, होइन? गाडीमा मजा पनि लिएको होला, तपाईँले सर शीतल खाँदै हिँडेको पनि होला। मैले त्यो अनुभव गरेको छु। गाडीमा चाहिँ मलाई त चढिसक्दा भमिट आउनु खोज्छ, होइन? गाडीमा चढ्नै मन पर्दैन, एक्ज्याक्ट दिएको पनि छु, बाँकी केही नराख्ने यस्तो भन्नु आउने दिएको पनि छु। गाडीमा थाकेको छु, तर काहीँ काहीँ आनन्द पनि लिएको छु गाडीमा, सबै कुराहरू गरेको छु गाडीमा, होइन? वरपर पनि बाहिर तलतिर परतिर पनि गाडीमा हेरिएको छ, हिँडेको छ, होइन? तपाईँहरूलाई यसो भनिरहँदाखेरि लाग्छ कि तपाईँलाई यस्तो लाग्छ के भनेको होला पास्टर बाबुले गाडीको कुराहरू गरेको। तपाईँ जब गाडीको कुरा जब गर्नुहुन्छ, त्यो एउटा गाडीलाई विश्वास गरेर हो। जानु चढ्नु साथै तपाईँले गाडीको ब्रेक ठिक छ, ड्राइभरको लाइसेन्स छ, सबै राम्रै ठाउँमा पुग्छ पुग्दैन भनेर हामी भन्छौँ। कोही भन्छौँ? हामी चेक गर्छौँ? हामी कोही पनि चेक गर्दैनौँ, किनकि त्यहाँ हामी विश्वास गर्छौँ त्यो गाडीमा, त्यहाँ हामी भरोसा गर्छौँ।
हामी त्यहाँ ढुक्कसँगले हाम्रो विश्वास हुन्छ, त्यस कारण हामी त्यहाँ निदाउँदै पनि जान्छौँ, गाउँदै पनि जान्छौँ, छात्दै पनि जान्छौँ, होइन, गर्मीमा अतालिँदै पनि, जे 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 what ever, तर हामी त्यहाँ जान्छौँ नि। गएपछि त्यहाँ हामी पुग्छौँ। एउटा गाडीलाई हामी त्यति विश्वास गर्छौँ भने हाम्रो जीवनको गाडी परमेश्वरमा छ। होला तपाईँहरू हाई गर्दै होला, तपाईँ कहाँ पुग्दै हुनुहुन्छ र? कोही कोही एकदम राम्रो सुन्नुहुन्छ, जस्तो नाना राम्रो सुन्दै हुनुहुन्छ, हाँस्दै पनि हुनुहुन्छ त्यहाँ, यहाँ पाङ्ली हेरिरहेको छ राम्ररी। अरू सबैको यहाँ कसैको ध्यान छैन, यो के को गाडीको कुदै गर्दैछ यहाँ, अहिले पछि गएर चाउमिन खाने होला, के गर्मीमा के भएको थियो होला सम्झिँदैछ क्या, होइन, के के होला। तर त्यसो हुनुहुन्न होला। तपाईँ भनेको के के सोच्दै हुन्छ आफूले आफूलाई चेक गर्नुहोस्। हालेलुया। तपाईँ यहाँ जे गरेर पनि मन भुलाउँदा पनि कहाँ हुनुहुन्छ? चर्चमै हुनुहुन्छ, गन्तव्य ठिकै छ। हालेलुया भन्दै हुनुहुन्छ। हामी निधाउँदै भए पनि गाडीमा चाहिँ चढेको मान्छेहरू छात्दै भए पनि सुत्दै भए पनि गन्तव्य पुग्छौँ। आमेन। तपाईँ र हामी विश्वासीहरू भने जस्तो नभए पनि छात्दै पात्दै सुत्दै, अरे यो शब्द त ठिकै थिएन, जे गर्दै पनि हामी परमेश्वरमा छौँ, हामी गन्तव्य पुग्छौँ। आमेन, हालेलुया। त्यो कुरा हामीले विश्वास गर्नुपर्छ क्या। खेल्दै भए पनि, कसैले हामीलाई चर्च जाँदा कराउँदै भए पनि, अप्ठ्यारो हुँदै भए पनि, जानु मन लाग्दै भए पनि, नलाग्दै भए पनि, जे गर्दै पनि छौँ नि जान चाहिँ। तर भरोसा राख्नुहोस्, विश्वास गर्नुहोस् कि तपाईँ र हामी गन्तव्यमै जाँदैछौँ, हामी गाडीमै चढेका छौँ। आमेन। गाडीमै हिँडेका छौँ। एउटा गाडीलाई त्यति हामी भरोसा गर्छौँ भने, विश्वास गर्छौँ भने हाम्रो परमेश्वरलाई हामीले कति विश्वास गर्नुपर्छ। आमेन। यर्मिया, मैले आजको पद त्यही नै, त्यो पदलाई पनि तपाईँले हेर्नुहोस्, होइन, तपाईँलाई आउँदो होला। 29:11, हाम्रो यर्मिया 29:11, हाम्रो भविष्य परमेश्वर सुनिश्चित छ। आमेन। ढुक्क तपाईँले विश्वास गर्नु। हाम्रो के को चिन्ता छ त? के को चिन्ता छ तपाईँलाई? ढुक छ यद्यपि होला, तर तपाईँ भविष्यको लागि चिन्ता गर्नु पर्दैन, किनकि चिन्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। जस्तै एउटा हामी गाडीलाई विश्वास गरेर ढुक्कसँग बस्छौँ, इन्जिन चेक गर्दैनौँ, त्यो एउटा ड्राइभरमा हामीले भरोसा गरेर हामी हिँडेका हुन्छौँ, त हामी एउटा गन्तव्य पुग्छौँ भने हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। तपाईँहरूले घरमा कतिजनाले साँचो लाएर आउनु भएको छ? हात उठाउनुहोस् त। मैले पनि छु। सबैले साँचो लाएर आउनु भएको छ? छैन, कसैले छैन। सबैले साँचो लाएर आएको छ है। किनकि हामीलाई त्यो साँचोमा भरोसा छ, नामै साँचो। अब यो लाएपछि चाहिँ चोरले केही गर्दैन भनेर कसैको तपाईँले परिकल्पना गर्नु बिक्ने भए यत्रो साँचो लाउनु पर्छ सबभन्दा ठुलोमा। कसैले त यसो 45-40 रुपियाँ किसिक्क थिच्नै लाग्यो होला। त्यो फुटाउनु नै हो भने सानो यसो गरेर पिरिक्क गऱ्यो भने जान्छ साँचो, जाँदैन र? ल साह्रै ठुलो छ भने ह्याक्सुबेट ल्याएर कुटुक कुटुक गऱ्यो भने त्यो साँचो जान्छ, जाँदैन? जान्छ नि। अलिक सिम्पल छ भने यसो दुइटा उ ल्याएर कड्याक गऱ्यो भने जान्छ। पास्टर बाबु त चोर रहेछ है क्या, साँचो फोरेको भन्नु होला। आइडिया छ क्या मलाई, साँचो यस्तो गऱ्यो भने है दुइटा फलर टुक्रो ल्याउँछ जस्तै यसो गरेर ट्याक्क जान्छ, साँचो जाँदैन नि त। तर हामी भरोसा गर्छौँ कि घरमा साँचो लाएर आएको छौँ। अझ सोच्छौँ साँचो लाएन भने घरमा साँचो लाएको छ कि छैन, छटपटी हुन्छौँ। तर साँचो लाएको छ भने हामी ढुक्क हुन्छौँ। एउटा यत्रो साँचो 45 रुपियाँ साँचोमा हामी भरोसा गर्छौँ, किनकि घरमा रुममा साँचो लाएको छ। स्वर्ग पृथ्वी संसार बनाउनु हुने परमेश्वरमा चाहिँ हाम्रो भरोसा कतिको छ त? त्यो मलाई प्रश्न। जब यो वचनको विषयमा म सोच्दैछु, सोच्दा सोच्दै मलाई नै आशिष भयो, मलाई नै आशिष भयो। एउटा सानो चाबीमा त्यति भरोसा गर्छौँ भने सारा संसारको परमेश्वरमा हाम्रो भरोसा कतिको छ त? हाम्रो विश्वास कतिको छ त? हालेलुया। हाम्रो परमेश्वर त्यो यति कमजोरी एउटा साँचोमा गर्छौँ, त्यति विश्वास गर्छौँ र त हामीले राखेका छौँ भने हाम्रो परमेश्वरलाई त कसैले केही पनि गर्दैन, त्यति महान परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले के भन्नुभएको छ? मत्तीको पुस्तक 6:34 त्यो तपाईँले हेर्न सक्नुहुन्छ। लिभ फर टुडे, आजकै लागि मात्र बाँच, आजको मतलब आजको लागि सोच, भोलिको निम्ति फिक्री नगर। भोलि चाहिँ परमेश्वरले व्यवस्था गर्नुहुन्छ।
हालेलुया।
आमेन। आज के छ त्यसमा तपाईँ र हामी ढुक्क हौँ क्या, भोलिको लागि हामी चिन्ता नगरौँ। यो पद हेर्दाखेरि कति कस्तो होला जहिले भन्ने, तर यो पदसँग लियो भने God will care you for your tomorrow. यो हाम्रो टुमारो चाहिँ परमेश्वरले केयर गर्नुहुन्छ अरे कि। हामी चाहिँ कस्तो साह्रो बेकारमा चिन्ता गरिरहेको हुन्छौँ कि, तपाईँहरू गर्नुहुन्छ भने हामी सबैलाई, मै पनि कहिलेकाहीँ त्यो प्रकारकोमा आउँछु। अनि जब यो पद पढ्छु आइरहेको छ, आजको दिनै पर्याप्त छ, भोलिको निम्ति हामीले फिक्री गर्नु पर्दैन, किनकि भोलि चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। त्यसकारण हामीले विश्वास गर्नुपर्छ। हामी विश्वासीहरू नो वरी एबाउट एनिथिङ, केही कुराको लागि चिन्ता नगर्नुहोस्, ढुक्कको विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। हामी कहिले काहीँ चाहिँ यहाँनिर गल्ती गर्छौँ, साँचोमा हामी भरोसा गर्न सक्छौँ। पुरा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। अघि मैले दुईजनाको उदाहरण दिएँ, अब फेरि सामुएल र ब्लेसको उदाहरण दिन्छु। अघि मैले हल्लाको दिएँ भने अब राम्रो उदाहरण दिन्छु। ब्लेस र सामुएललाई दुईजना सम्झ्यौँ। उसले उनीहरूलाई खाना खानु दिने बेलामा, खाना खानलाई दिने बेलामा तिनीहरूले सोध्छ, मम्मीले अहिले खाना बेला यो त खान्न, मम्मी विष हालेको छ कि, खानेकुरा राम्रो छ कि छैन, कस्तो के छ भनेर सामुएलले सोध्छ। मिना बहिनीले कहिले सोध्छ? सोध्दैन। अब ब्लेस त झन् सानो छ, उसले ड्याडी मम्मीले यो खानु चाहिँ हुने चिज हो, यो खानु हुने चिज हो, ऊ सोध्छ, जाँच गर्छ, गर्दैन। ब्लेसले भोलि के खाउँला पर्सि के खाउँला भनेर सोध्छ। त्यो ब्लेसलाई भोक लाग्यो भने चाहिँ हामी गर्ला हो, भोलि के खाउँला पर्सि के खाउँला भनेर सोध्छ होला? सोध्छ? सोच्दैन। किनकि उसले पुरा भरोसा बा र आमामा गरेको छ, मिना बहिनीमा गरेको छ, भाइ बुहारीहरूमा गरेको छ पुरै, किनकि उनीहरूमा ढुक्क छ। भने यद्यपि त्यो नानीले चाहे जस्तो फेसिलिटेट गर्न नसकेको होला, बाबा आमाले नसक्ला, किनकि मानिस भएकोले सबै चिज पुर्याउन त बाबा आमाले खोजेको हुन्छ, यद्यपि केही चिज नपुग्ला, नपुगे तापनि ट्राई गरेका हुन्छन्। तर हाम्रो परमेश्वर त चाहनु भने सबै कुरा पुर्याउन सक्नुहुन्छ। आमेन। त्यस कारण हामी परमेश्वरमा एकदम जस्तै भर्खर यहाँ बप्तिस्मा लिनुभएको बाबुहरू छ, मेरो दाहिने देब्रे आँखा कता छन् हौ, देब्रे आँखा कता हो, उपरपट्टि ल्याएर बस्नु न सर, यहाँ यता हो। कति मैले सोचेको थिइनँ उसको म्युजिकसँग म त कहिले आउला यिनीहरूले गीत गाउने भनेर एकदम एक्साइट भएर बसेको, बत्ती नै गइदिइहाल्यो। अनि कुहेर त उसलाई थाहा छ कि राम्रै सुन्दैन। अब झन् अर्को हप्ता पोस्टपोन हुँदाखेरि त बत्तीसँग कति राम्रो हो है। तपाईँहरूलाई एउटा मौका छ, दाहिने देब्रे आँखा है, मैले चाहिँ दाहिने देब्रे आँखा भनेर चाहिँ दुईटा कस्तो होला होइन। भर्खर भर्खर बप्तिस्मा लिएको समीरहरू कतिजना भर्खर भर्खर प्रभुमा आएका भर्खर भर्खर तपाईँहरू हुनुहुन्छ नि। हामी जान्नेहरू धेरै ठुलोहरू भन्दा झन् राम्रो हुनुहुन्छ। आमेन। किनभने पुरा परमेश्वरमा भरोसा गर्छ हो। म सही भन्दैछु? शनिबार साइकल खेल्न छोडेर अन्य कुरा खेल्न चर्च आउने सुन्ने होइन, मतलब जति नयाँ नयाँ छौँ भर्खरको प्रभुमा झन् साह्रो हाम्रो विश्वास हुन्छ। फर्स्ट प्रेम भन्छ क्या प्रभुसँग, पहिलो प्रेम त अति राम्रो हुन्छ। तपाईँहरूको त्यस्तै पहिलो नानीहरू कति राम्रो छ, सामुएल र ब्लेसलाई हेर्नु त उनीहरूलाई खेलाइरह भने मेरो आमालाई पनि मनपर्छ। अँ मलाई त डाहै लाग्यो ब्लेसलाई उयो गरेर, ब्लेसलाई त आऊ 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 गऱ्यो, मलाई त भन्दैन फेरि छिप्पिएर, किन म बढेँ नि त। आमा भन्नु न, म मलाई बाट वान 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 गर्नु न भन्यो भने म चाहिँ गएर आमालाई गीत गाइदिन्छु, उन्यु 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 गरिदिन्छु अहिले।
मलाई चाहिँ काजी उनी उनी गर्दैन, किनकि म छिप्पिएँ, माया त त्यही गर्ने हो। तर बच्चाहरूलाई तपाईँहरू प्रभुमा कहिले म त ठिक छुइनँ कि यहाँ आशिष हुँदैन कि म राख, त्यस कुरासँग नजर, तर तपाईँ यति हुनुहोस् कि प्रभुमा चाहिँ राम्रो हुने प्रयास गर्नुहोस् क्या। तपाईँलाई प्रभुले ठुलोहरूलाई भन्दा झन् साह्रो धेरै माया गर्नुहुन्छ। आमेन। बाइबलले बताउँछ जो पहिला हुने खोज्छ त्यो चाहिँ पछि हुन्छ, पछि हुने अघि हुन्छ। त्यस कारण मैले तपाईँलाई उत्साह दिएको, प्रभुमा कुनै क्वालिटी चाहिँदैन, तपाईँको विश्वास चाहिन्छ, तपाईँको भरोसा चाहिन्छ। आमेन। क्वालिटी छ भने प्रेज the lord, त्यसो भने मेरो फ्याँकौँ त भन्नु पर्दैन है, फेरि छ भने ठिक छ, तर छैन भने पनि तपाईँमा एउटा चाहिने चिज भनेको चाहिँ परमेश्वरमा विश्वास हुनुपर्छ। परमेश्वरले गर्नुहुन्छ, परमेश्वरमा भरोसा हुनुपर्छ। उहाँ एकदमै विश्वासयोग्य हुनुहुन्छ। हामी कहिलेकाहीँ के गर्छौँ थाहा छ? हामी भरोसा कहिले हाम्रा छोराछोरीमा राख्छौँ, त्यो पनि गलत त होइन। कहिले हामी श्रीमान श्रीमतीमा अडिएको हुन्छौँ, त्यो पनि गलत त होइन। तर कहिले हामी आफ्ना आफन्तहरू भाइ दाजुभाइहरूतिर राखेको हुन्छौँ, त्यो पनि गलत त होइन। कोही हामी भरोसा चाहिँ र विश्वास चाहिँ हामीसँग भएका पढाइहरूमा राखेको हुन्छौँ, त्यो पनि एक प्रकार गलत त होइन। कोही हामी चाहिँ हामीसँग भएको जागिरमा भरोसा राखेको हुन्छौँ, त्यो पनि मैले गलत त भनिहालेको होइन। कसैले हाम्रो व्यापार हुँदै भरोसा राख्छौँ, विश्वास गर्छौँ, कमाइतिर यति भयो भने यस्तो, त्यो पनि गलत त होइन भने। तर त्यो सबै गरिएको भरोसाहरू नराम्रो त भनेर भनिँदैन, तर त्यो भरोसा गरिएको व्यक्तिहरू सक्षम त नहुन पनि त सक्छन्। त्यस कारण बाइबलले के भन्छ भने नाकका प्वाल हुनेहरूसँग भरोसा नराख भन्छ बाइबलले, किनकि चाहेर पनि कतिले गर्न सक्दैन नि त। तर खुसीको कुरा के हो भने परमप्रभुमा विश्वास राख्ने, भरोसा राख्ने व्यक्तिहरू खुसीको कुरा चाहिँ के हो भने परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। आमेन, आमेन। मैले भनेको भरोसा राख्नुहोस्, फरक पर्दैन, तर भरोसा राखिएको व्यक्तिले गर्न सक्दैन। अस्ति पास्टर आमा र म घुम्न गयौँ, अनि घुम्न वकिङ गइरहेको थियौँ। अनि वकिङ गइरहेको बेला म पास्टर आमासँग भन्दै थिएँ, यो घर म फल्लालाई किनिदिनु पर्यो, तपाईँहरूलाई सम्झिँदै थिएँ म, यो घर म फल्लालाई किनिदिनु पर्यो, यो घर म फल्लालाई किनिदिनु पर्यो, यो घर फल्लालाई किनिदिनु पर्यो भनेर सम्झिँदै थिएँ। पास्टर हामीसँग म कुरा गर्दै थिएँ। तर मैले चाहेर, मेरो इच्छा भएर पनि म नसकौँला, म प्रार्थना गरेर म डिजायर गर्न राखिदिउँला, राख्ला, यस्तो किन्दै भन्दै म हिँड्दै गरेको थिएँ। पास्टर आमासँग यहीँ छ, मैले ढाँट्दिनँ, यहीँ हामी फेस टु फेस छौँ, कुरा गर्दै थियौँ, म यस्तो किनिदिउँला। तर मैले चाहेर, त्यो मैले चाहनु राम्रै कुरा हो, तर तपाईँहरूले मलाई विश्वास गरेर मैले चाहेर म सक्दिनँ नि त। तर परमप्रभुले चाहिँ मा भरोसा गर्न चाहिँ परमप्रभुले चाहिँ सक्नुहुन्छ। आमेन, आमेन। त्यसकारण म के गर्न सक्छु भने परमप्रभुमा पुकारा गर्न सक्छु, प्रार्थना गर्न। त्यसकारण आफूसँग भएका व्यक्तिहरूसँग भरोसा नगर्नु, विश्वास नगर्नु भन्नेको चाहिँ होइन, तर उनीहरूले चाहेर पनि नसक्ने अवस्थाहरू हुनसक्छ। तर हाम्रो प्रभुले चाहनुभयो भने चाहिँ नि नसक्ने कुरा केही पनि छैन। त्यसकारण तपाईँले ढुक्क विश्वास गर्नुहोस्, ढुक्कले भरोसा गर्नुहोस्। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर अनि ममा भरोसा राख। आमेन, आमेन। हामीले के गर्नुपर्छ त्यो चाहिँ हामीले गर्न सक्नुपर्छ। कहिलेकाहीँ हामी उच्च रिल्याक्स गर्नलाई, उच्च विश्राम लिनको निम्ति हामी कहिलेकाहीँ के गर्छौँ थाहा छ? कहिलेकाहीँ राम्रो होटेलतिर जान्छौँ, खाना खान्छौँ, क्वाइट प्लेसतिर घुम्न जान्छौँ, राम्रो सिनहरू भएतिर घुम्न जान्छौँ, कतै बजारतिर राम्रो लुगा किन्छौँ, लगाउँछौँ, कहिले कुनै चिजहरू राम्रो राम्रो लाउँछौँ, एकछिन फ्रेस हौँ, रिल्याक्स हौँ भनेर छोराछोरीलाई किनिदिन्छौँ, छोराछोरीले हामीले किन्दैलान्। एक प्रकारको हामी उच्च शान्ति आनन्द लिनलाई खुसी गर्छौँ। त्यो म पनि गर्छु, हामी भनेको छौँ तपाईँहरू गर्नुहुन्छ भनेर है। कहिले छोराछोरीसँग, कहिले दाजुभाइसँग, कहिले आमा बुवासँग, कहिले एकअर्कोसँग हामी हिँड्छौँ, मिठो खान्छौँ, रमाइलो गर्छौँ, राम्रो लुगा कहिले काहीँ लाउँछौँ, सबै दिन होइन, कुनै दिन हामी गर्छौँ। त्यतिखेर हामीलाई कस्तो खुसी लाग्छ, कस्तो आनन्द लाग्छ। नयाँ लुगा किनेको दिन एकै दिन चाहिँ भोलिपल्ट मैले पनि त मन पर्दैन, राम्रो राम्रो ब्रान्डेड छ भने त पछि पछिसम्म पनि मनपर्छ, त्यस्तै छ भने एक दिनलाई पुग्दैन होइन। जस्तो लगाउँ एक दिन नयाँ लगाइन्छ, फ्रेस हुन्छ, खुसी हुन्छ। अनि कहिले सँगै बसेर कोहीसँग मिठो खान्छ, एकछिन खुसी हुन्छ, एकछिनपछि त्यो आनन्दको एउटा विश्राम हुन्छ, तर एकछिनपछि फेरि यस्तै त हो नि भन्ने प्रकारको हुन्छ। तर परमप्रभु परमेश्वरले के भन्नुभएको रहेछ भने मत्ती 11:28 आज पदलाई, हे मेहनत गर्ने र विश्राम गर्ने हो, हे मेहनत गर्ने हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। के अरे, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। साँचो विश्राम, साँचो आनन्द येशू प्रभुमा छ। आमेन भन्नुहोस् न। कहिले म बासँग हिँड्न जान्छु, आहा मेरो बा जाउँ भन्छु, अनि बासँग सरर घुम्न जान्छु, चेकपोस्टतिर लिएर जान्छु, आनन्द आउँछ एकछिन। अनि कहिले बालाई मासु, बुङ्गुरको मासु भुटेर खाएको सोधेको खुसी लाग्छ। फेरि बा छोरा छोरी नातिहरू सम्झेर एक्लै हुनुहुन्छ भनेर कुदेर गएर बा अँगालो मार्छु र तपाईँले किन कोठैमा मजा छ कि सँगै बसेर खाउँ कि भन्छ। अनि कहिले सँगै बसेर खान्छौँ, कहिले कोठैमा बालाई लगाइदिन्छ, अनि फिल हुन्छ भने अनि एकछिन आनन्द आउँछ, बा पनि ओहो भन्छ। अब कुनै दिन गुन्द्रुकको झोल हुन्छ होइन, फेरि त्यही खसी खाइरहने, ए के अरे बुङ्गुर खाइरहने मुखमा कुनै बेला मस्यौरा गुन्द्रुकहरू भेट्छु होइन। अब त्यो किनकि त्यो पत्दैन पनि, यसो कहिले नुन नमिल्ला, कहिले तरकारी नमिल्ला, के नमिल्ला, अनि अब दिनौँ हिँडिरहन नमिल्ला, एक्जाम्पल मात्रै। अब भोलिपल्ट म जान्छु भने पनि होइन बा बस्नु भन्नु त भएको छैन, एक्जाम्पल होइन बा बस्नुहोस्, किनकि आज ठाउँ प्याक छ, तपाईँ नजानुहोस् भनौँला। कहिले कहिले एक होला होइन, यो आमा बाबुहरूमा पनि जोसुकै होस्, त्यो उच्च स्तरको आनन्द र विश्राम भनेको चाहिँ रेगुलर चाहिँ भइरहँदैन। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले मिठो हुन्छ, कहिले नमिठो हुन्छ, कहिले तितो हुन्छ, कहिले के हुन्छ। तर गाली चाहिँ गर्दिनँ है म, आज चाहिँ गरिरहेको छु होइन त बा। अनि मतलब एक्जाम्पल दिएको है, फेरि सुशीला बहिनी रुन आँट्यो भनेर मेरो बाले गुन्द्रुक खाँदै होला भनेर गुन्द्रुकतिर पुगिसक्नु भयो जस्तो लाग्यो, जे एकछिन मैले यो गरेर होइन। अनि मान्य एकदमै खुसी लाग्यो। तर बा एकदमै चलाक हुनुहुन्छ, बालाई एकदम सल्युट गर्नुपर्छ। मेरो बा चलाउँछ, आज फेरि यता छोरीमा जानुहुन्छ, त्यहाँ मिठै हुन्छ, फेरि यता छोराका हुन्छ, मिठै हुन्छ, त्यो नराम्रो पनि होइन भनेर चाहिँ मैले यो एकछिन संसारको विश्राम, मैले भने संसारको विश्राम र आनन्द गरिरहनु नराम्रो भनेको चाहिँ होइन, तर क्षणिक हुनसक्छ। तर परमेश्वरमा गरिने विश्वास र रिल्याक्स चाहिँ नि यति आनन्द हुन्छ, यति आनन्द कसैले तपाईँलाई त्यो दिन सक्दैन। उच्च स्तरको विश्राम हुन्छ। आमेन। त्यो घिउ खानेले मात्रै घिउको स्वाद पाउँछ, किनकि कस्तो टेस्ट हुन्छ भनेर। कुकुरलाई घिउ दियो भने पच्दैन अरे, खाइसक्दा सबै निकाल्छ अरे। रे है, मैले खाएर हेरेर देखेको छैन, कसैलाई घिउै पच्दैन, त्यसले खाएकै छैन, मिठो छ भन्यो भने त मारिहाल्यो। परमेश्वरको साँचो शान्ति र विश्राम कस्तो भनेर चाहिँ जसले महसुस गर्न सक्छ नि, जसले फिल गर्न सक्छ नि, त्यो चाहिँ होली पवित्र आत्माको शक्तिबाट थाहा हुन्छ। यति आनन्द आउँछ, यति विश्राम आउँछ, त्यो कुराहरू म भन्नै सक्दिनँ। कस्तो आनन्द आउँछ। मेरो आमालाई मेकअप गरेर र हाँसिरहेको मैले यसो ढोकामा यसो गरेर बसेँ, अनि आमालाई भने म त सबै अड्केँ है, मतलब त्यो कस्तो भने पुरै म अड्केँ है, आमा यति ब्युटिफुल देखेर, यति ज्ञानी आमा देखेर म अड्केँ भनेर यसरी आमालाई अघि भन्दै थिएँ। यसरी हेऱ्यो के अरे भयो, कति राम्री मेरी आमा, ल हेर 80को छेउमा अब कला रिसाए पनि रिसाउनु, मेरै आमै राम्री छन्, अब त्यस पछाडि मात्रै बहिनी आउला, हेर त कति राम्रो छ, होइन भने सबैले आँखा फर्काएर मेरो आमातिर हेर्नुहोस् त, आमै आमै ल कति राम्रै मुसु मुसु हाँस्नु भएको छ। हालेलुया। आमा त्यहाँ एकदमै हाम्रो खुसी छ, एकदमै आमा त्यहाँ चाहिँ त्यो कस्तो हुन्छ एकछिनमा कहिले बिरामी हुन्छ, त्यो कुखुराले नुन खाएको जस्तो यसो पर्नुहुन्छ, माया लाग्छ फेरि त्यहाँ। अहिले हाँसेको मान्छे एकछिनमा फेरि हाम्रा यी क्षणिक सुखहरू यस्तै यस्तै हुन्छ क्या, जस्तै रात हुन्छ दिन हुन्छ यस्ता आउँछ। तर परमेश्वरमा चाहिँ एउटै कुरा हो, दुःखमा पनि साँचो आनन्द आउँछ।
जब तपाईँलाई छटपट्टि हुन्छ, सबै कुराहरूले हुन्छ, सबै चिजहरूले, तपाईँ एकछिन प्रभुसँग बस्नुहोस् त। त्यो पदसँग परमेश्वरले भनेका ती पदहरूसँग तपाईँ भिज्नुहोस् त, कति राम्रो हुन्छ। तपाईँलाई थाहा छ, एकछिनको लागि मतिर हेर्नुहोस् है एकछिन, म सिद्ध्याउनु सिद्ध्याउनु लागिसकेँ, तिन चारवटा पदहरू हामीले हेरिसक्यौँ होला होइन। तपाईँहरू होटेलमा जानुहुन्छ, ल अहिलेको राम्रोहरू गरौँ, सबभन्दा राम्रो होटेल 5 स्टार होटेल सम्झ्यौँ, ठुल्ठुलो होटेल सम्झ्यौँ, ल अहिले एकछिनलाई 5 स्टार होटेल सम्झ्यौँ। जब हामी 5 स्टार होटेल हामी जान्छौँ, जीवनमा 5 स्टार जानलाई मैले धेरै पर्खिनु पर्यो, तर समय आयो परमेश्वरले 5 स्टार होटेल जुटाउनु भयो। आमेन। 5 स्टार लेभलको 3 स्टारसम्म, 3 स्टार 4 स्टारसम्म हुँदै 5 पुग्न निकै समय लाग्यो। पहिला पहिला 4 स्टारसम्म जाँदाखेरि नखाइकन हेरेर पाहुनाहरू लिन जाँदै जानु पर्थ्यो। कहिलेकाहीँ त्यस्तै यस्तै स्टार होटेल हुँदै जाने, मौका पाए पनि बसेर खाने मौकाहरू मिलेन, तर पछि पछि प्रभुले काम गर्नुभयो, त्यो मौकाहरू दिनुभयो। म यहाँ गएँ, 5 स्टार होटेलमा गयौँ भने त्यहाँ कस्तो प्रकारको हुन्छ तपाईँलाई थाहा रहोस्। हामी ब्रेकफास्टको लागि हामी सोल्टी होटेलमा गयौँ, त्यो पनि प्रभुले जुटाउनु भएको। प्रभुले कसरी जुटाउनु भने प्रभुकै छोरी, प्रभुको कृपाद्वारा मैद्वारा प्रभुमा, हामीद्वारा प्रभुमा आएका छोरीले लगेर गए। त्यहाँ जाँदाखेरि कस्तो हुन्छ भने ब्रेकफास्टको लागि राखिएको चिजहरू हुन्छ, त्यो नाम नआएर के खाने भनेर नआएर मात्रै समस्या क्या, सबै चिजहरू त्यहाँ प्रशस्त तयारी गरेर राखेको हुन्छ। कुन चाहिँ खाने भन्ने र त्यो छान्ने, जे जे पहिला खाने, त्यहाँ नभएको चिज त केही पनि हुँदैन क्या, लगभग लगभग सबै चिज हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ पुरा त्यो हेऱ्यो, त्यहाँ चाहिँ मजाले खायो। कति ठाउँमा चाहिँ कसरी खाने हो नजानिने यस्तो स्थितिहरू आउने। अनि तर तपाईँलाई याद रहोस्, हामी के हुन्छ यहाँ सुन्नुहोस् है, मैले भनेको फाइभ तपाईँलाई म 5 स्टार, तपाईँले यसरी बुझ्नु होला, छोरीहरूले 5 स्टार लग्यो, 5 स्टार खाएँ, म त जानु पाइनँ, म अहिले भोका बेला 5 स्टार होटलमा टन्न खानु पायो भने त जानु पायो भने त, यो सोच्नुहोस् भनेर भनेको चाहिँ होइन। तर सोच्ने पोइन्ट चाहिँ मैले भन्न खोजेको के हो भनेर चाहिँ एक्जाम्पल सुन्नु। त्यहाँ गएर खाँदाखेरि हामीलाई थाहा छ, स्टार होटेलहरूमा खाँदाखेरि कुनै त्यस्ता चिजहरू क्यालोरीदेखि लिएर के के हो क्यालोरी यस्ता के के मिलाएको र राम्रो कुहिएका यताउति हुँदैन, त्यहाँ चाहिँ राम्रो हुन्छ, फ्रेस हुन्छ भन्ने विश्वास भएर त्यो चाहिँ धेरै मान्छेहरू त्यहाँ जाने हो। अनि त्यहाँको चिजहरू चाहिँ सबैले खान्छ, अनि त्यसले बिसाउँदा जति खानुहोस्, हामीले यहाँ बासी भात र नमिलाइकन खाएर अनि यताबाट हालो 70, यताबाट 75 निकालेर होइन, यताबाट आयो अनि गुर्र गर्छ पेटमा, यता 70 हालो घडाङगुडुङ गर्छ, अनि यताबाट 75 75 76 गरेर जाइहाल्छ। तपाईँले त्यो राम्रो होटेलमा गएर खाएको कुरा 70 75को कन्डिसन आउँदैन, त्यो ठ्याक्कै सबै चिज मिलाएर बनाएको हुन्छ। अनि त्यसो भएकोले त्यहाँको हामी नसोधिकन हामीलाई विश्वास छ यो त स्टार होटेलको, यो राम्रो हो, यो यसो भनेर हामी विश्वास गरेर हामी खान्छौँ, त्यो होटेलको स्टारलाई विश्वास गरेर हामी खान्छौँ भने हामी सोध्दैनौँ यो कसले बनाएको, खानुहुन्छ हुँदैन, यहाँ त्यहाँ कुनै एउटा पनि शङ्का हुँदैन, हामीलाई खान्छौँ। एउटा होटेललाई त हामी त्यति विश्वास गर्छौँ र भरोसा गर्छौँ भने हाम्रो परमेश्वरलाई हामीले कति भरोसा गर्नु पर्ला, कति विश्वास गर्नु पर्ला। आमेन। हामी खम खम खान्छौँ। हामी ल 5 स्टार कुरा नदिउँ, मेरो आमाले बनाएर खुवाएको चिजहरू त्यो हाम्रो जमानामा आमाले माइन्ड गर्नुहुन्छ भनेर चाहिँ भनेको होइन, धेरै राम्रा चिजहरू छ, तर मैले एउटा त्यो मिठास कुरा ल्याउनलाई भन्नेको हो। मेरो आमाले, हाम्रो आमाले बनाएको टाँकीको मुन्टा स्पेसल हुन्थ्यो, सिस्नो स्पेसल हुन्थ्यो। दिनेशले त कहिले बिर्सिँदैन रे त्यो सिस्नो आमालाई रहेछ, त्यसो होइन। हाम्रो कुखुराको भालेहरू बनाएको हुन्थ्यो, मिठा मिठा सुँगुरहरू ढालेर बनाएका हुन्थ्यौँ पनि हुन्थे।
सबै चिजका परिकारहरू त्यहाँ हुन्थ्यो। भनेको सबै राम्रो नराम्रो सबै चिजहरू आमाले बनाएका चिजहरू हुन्थ्यो त्यहाँ। जब आमाको छेउमा त्यहाँ बसेर ऐनाको वरिपरि बसेर हामी खान बस्थ्यौँ, पर्खिन्थ्यौँ कुनै नपाक्दा। अहिले त्यो दिन नआएर गाह्रो छ। आमालाई बनाएर ल्याउनु भनेर कहिले खानु नदिएर बडो अप्ठ्यारो भइरहेछ अहिले आमालाई। यो चाहिँ समय मतलब उहाँ अब ग्यासको आयो नि, फेरि मैले दुःख व्यक्त गर्न एकछिन तपाईँहरूलाई ध्यान मात्रै दिएको, किनकि नभए यसो हुन्छ कि भनेर अलि हँसाउन खोजेको क्या, यसो होला कि भनेर। भनेको मैले के भन्न खोजेँ भने आमाले बनाउनु भएको खसी हामी सिँगै काटेर खान्थ्यौँ। यो यहाँ चाहिँ त्यस्तो कुरै होइन, सिँगै खसी है, सिँगै खसी। यहाँतिर त काठमाडौँमा केजी खानु निकै गाह्रो पर्छ। र एकचोटि त हामीले मण्डलीमा पनि कसको बप्तिस्मा बेला खसी नै काटेका थियौँ। त्यो अहिले राम्रो भने खसी नै होला। राँगा त हामी सिँगै ढाल्थ्यौँ। काठमाडौँमा भएको बेला आमाले खसी र राँगा ढालेको थिए है। अनि हामी त्यस्तो सुँगुर त जहिले चाहिँ सिँगै सिँगै खाएको नै हो, कुखुरा त जतिखेर मन लाग्यो त्यतिखेर खाने हो, त्यो प्रशस्तै हुन्थ्यो त्यहाँनिर। तर मैले के भन्नु खोजिरहेँ भने जब त्यहाँ आमाले बनाएर जे जे तयार गरिएको वस्तुहरू हुन्थ्यो, कहिले पनि आमालाई सोधिँदैन थियो आमा यस्तो खानुहुन्छ उस्तो खानु, ढुक्क आमाले बनायो भनेपछि हामी गडाम गुडुम सबै खान्थ्यौँ। यति मजाले खान्थ्यौँ कि एक दिन त टाँकीको मुन्टा त होइन दिएको साथी त तल जाँदैन, यहीँ पो बस्छ, यसो जाँदैन यहीँ पो बस्छ क्या, अलि लामै छिटाइएछ छिटो छिटो मिठो भएर यहीँ बस्छ। परतिरबाट हाम्रो घरको ढोका चाहिँ यताबाट एकजना आउने र यताबाट पस्थ्यो। अनि त्यस पछाडि अर्को उताबाट आउँदै थिए एकजना चिनेको मान्छे, मेरो नाम लिँदै हेलो भन्दै बोलाउँदै आइरहेको थिएँ। म त खाना खाइरहेको थिएँ, खाना खाँदै त यहाँ त तेर्सिँदै पो थालेछ मुन्टा त यसो परेर है। अनि अर्को दैलोबाट निस्केर त्यसलाई व्यवस्था गर्न जानु पर्यो है। अब नसोध्नुहोस् मलाई पास्टर बाबु तपाईँले त्यो कसरी व्यवस्था गर्नुभयो, यताबाट व्यवस्था गर्नु पनि यतै व्यवस्था गर्नु भनेर त नसोध्नुहोस्। तर के भन्थ्यो भने यति भन्न खोजेको चाहिँ आमाले बनाएको चिज पुरा यो मिठो छ राम्रो छ विश्वास गरेर हामी खान्थ्यौँ। त्यो पनि अड्की अड्की, 5 स्टार होटलमा मात्र होइन, चाहे जसोसुकै होस्। अनि अहिले कहिलेकाहीँ ढेँडो खानु मलाई अहिले कस्तो आयो भने अहिले चाहिँ ढेँडो खानु पहिला एउटा मनै नपऱ्यो, अहिले चाहिँ फापरको ढेँडो, कोदोको ढेँडो, मकैको ढेँडो, राम्रो राम्रो ठाउँतिर गएर ढेँडोहरू खाइन्छ। गएर ढेँडोहरू खाने बेलामा त्यो सोधेर खाइँदैन क्या, त्यसले कसरी बनाउँछ भन्ने कुराहरूसँग खाइँदैन। तर त्यो ढेँडो अड्की अड्की खाइन्छ, मजाले खान्छ, घाँटी बस्ने गरी खाइन्छ ढेँडो। तर सोध्दैनौँ त्यहाँ कति, किनभने यो ढेँडो स्वास्थ्यको लागि राम्रो छ भनेरै हामी खान्छौँ, अड्की अड्की खान्छौँ। आमाले दिएको हामी त्यत्तिकै खान्छौँ। होटेलमा बनाइदिएको ढेँडो पनि खान्छौँ, 5 स्टारको पनि खान सक्छौँ, चिया पसेर खान सक्छौँ, जस्तै पनि हामी खान्छौँ। किनकि हामी सोध्दैनौँ, धेरै कुरा भरोसा गर्छौँ। भनेदेखि तपाईँ र हामी परमेश्वरलाई कति भरोसा गर्ने? एउटा होटललाई त हामी सिम्पल कुरा गर्छौँ, भरोसा गर्छौँ भने हाम्रो जीवनका सबै कुराहरूमा परमेश्वरमा भरोसा राख्नुपर्छ। आमेन। परमेश्वरले के भन्नुभएको छ? म तँलाई कुनै रीतिले छोड्ने छैन। आमेन। कस्तो रीतिले रे? कुनै पनि रीतिले म तँलाई छोड्ने नै छैन। हिब्रू 13:5 भन्छ, उहाँले म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो चाहिँ एकदम सिम्पल। हेर्नुहोस् है, यस्ता कुराहरू आउँछ। हेलो, परमेश्वरले त हामी त्यस्तो परमेश्वरलाई विश्वास गरिरहेका छौँ कि छैनौँ? भरोसा गरिरहेका छौँ कि छैनौँ? विश्वास बिना परमेश्वरले लाई रिझाउन सकिँदैन। परमेश्वरले प्रतिफल दिनुहुन्छ भन्ने कुराहरू विश्वास राख्न सक्नु पर्यो। हामी कहिलेकाहीँ राखिरहेका हुँदैनौँ। तपाईँहरूलाई एकछिन भुट्न पर्यो अनि म सिद्ध्याउन लागिसकेँ। एकछिनको लागि तपाईँहरू के कुरा याद गर्नुहोस् है ल। एकछिन म इक्जाम्पल दिन्छु। तपाईँहरूको ब्याङ्कमा कति पैसा छ? तपाईँहरूको गोजीमा कति पैसा छ?
कसले परमेश्वरलाई भरोसा गरेर दिन सक्छ? ब्याङ्कमा भरोसा गरेछ कि परमेश्वरलाई भरोसा गरेछ? म नामै काटेर भने शोभा बहिनी, माइली नाना, यहाँ ठेकदार बहिनी, मिना बहिनी होइन, बुहारी नानी, मिना बहिनी, यसरी यहाँ नाम ल्याउँ भने कला कला मेरो नाम आने भनेर भन्नु सक्छ कि यो टिमहरूलाई भन्यो भने उहाँहरू परमेश्वरमा दिनको लागि एकदमै राम्रो हुनुहुन्छ। आमेन। अब फेरि यता नाम अलिअलि बाँकी आयो भनेर होला नहोला भनेर होइन, तपाईँहरू पनि राम्रो हुनुहुन्छ। आमेन। याद रहोस् तपाईँलाई, पास्टरनी आमाले ममा भन्दा पास्टर आमाले दिने गिफ्टहरू धेरै छ। पास्टर आमाले सुनका चेनहरू अरूलाई दिनुहुन्थ्यो। हामीलाई लोभ लाग्ने, परमेश्वरको राज्यमा लगानी गर्न लोभ लाग्छ। तर तपाईँलाई म यो एक्जाम्पल दिन सक्छु। त्यो एक्जाम्पल म यहाँ छु है, म यहाँ छु एक्जाम्पल। मैले प्रभुमा रोपेँ, मैले प्रभुलाई समय दिएँ, मैले प्रभुमा लगानी गरेँ। हालेलुया। त्यस कारणले यहाँ देख्नुहुन्छ नि सुनको सिक्री, यो एउटा पास्टर आमाले दिनुभएको, एउटा ताली हानिहालौँ है। यो अर्को देख्नुहुन्छ नि, प्रभुमा एउटा छोरीले दिएको, ताली हानिहालौँ। हालेलुया। अनि यहाँनिर औँठी देख्नुहुन्छ नि, ऊ त अर्को छोरीले दिएको, ताली हानिहालौँ। यहाँ घडी देख्नुहुन्छ नि, कति वर्ष पहेँलो पहेँलो, ऊ त्यो अन्जु छोरीले दिएको। हालेलुया, ताली हाल्नु छोरीलाई। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, यो अरूले दिएको म संरक्षण गरेर चाहिँ राख्छु, यो मायाले दिएको भनेर। प्रभुमा लागेको कुराहरू, प्रभुमा दिएको कुराहरूले बढ्दै आउँछ। अब पहिला 1 लाख पनि थिएन, अहिले 2 लाख पुग्न आँट्यो। यसरी बढ्दै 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 आएछ। त्यस कारण तपाईँले प्रभुलाई दिएको कुरा छ नि, यो याद गर्नुहोस्। तपाईँलाई थाहा भएरै तपाईँले जति प्रभुलाई दिनुभएको छ नि, तपाईँको जीवनमा दिएको प्रभुलाई प्रेम भेटी होस्, दशांश भेटी होस्, साप्ताहिक भेटी होस्, मिसनको भेटी होस्, के के भेटी होस्, यो तपाईँले ठुलो लगानी गरिरहनु भएको छ। आमेन, आमेन। मलाई कहिलेकाहीँ मिना बहिनीले यसो गरेर पैसा हालिदिनुहुन्छ, अनि म पहिला त बानी नपरेर के हो, के को लागि हो, के हो भन्छ, यो तपाईँको लागि, यो त राम्रो कुरा हो। हालेलुया। होइन, यस्ता कुराहरू होस्, प्रभुलाई दिने दशांश भेटीको कुराहरू होस्, तपाईँ जति दिनुहुन्छ नि, याद गर्नुहोस्, तपाईँलाई जब तपाईँ दिनुहुन्छ नि, तपाईँको आर्थिक रूपमा यति आशिष भएर आउँछ, यति धेरै आशिष भएर आउँछ, जसले घिउ खाएको छ उसलाई मात्रै त्यो स्वाद हुन्छ। हाम्रो एल्डर भाइको मलाई भनाइ याद आउँछ, दाइ मेरो एउटै मात्रै प्रश्न छ, मेरो एउटै मात्रै इच्छा छ प्रभुमा, अनि के हो मेरो भाइ? म प्रभुलाई जहिले पनि सबभन्दा धेरै दशांश दिन सकौँ। आमेन। अनि त्यो इच्छा राखेर प्रभुले प्रशस्त आशिष दिइरहेछ। ताली मार्नु होला। यो भनाइ हेर्नुहोस् त, यसलाई भन्छ सेइङ। सेइङ, यो एउटा भनाइ सेइङ। अनि त्यो सेइङमा डुइङ पनि हुन्छ, होइन? होइन, एउटा भनाइ डुइङ हुन्छ, अनि त्यहाँनिर ब्लेसिङ आउँछ क्या त्यहाँ। यसै कारण जब हाम्रो उत्कट इच्छा भयो भने दिने हुन्छ नि, त्यस पछाडि चाहिँ प्रभुले प्रशस्त मात्रामा आशिषहरू दिनुहुन्छ। आमेन, हालेलुया। जति लगानी गर्यो त्यति राम्रो। मैले एक्जाम्पलको लागि आफ्नो छोरा मात्रै दिएँ भने फेरि रगतकै आफ्नै मात्रै भन्नुहुन्छ भनेर अर्को थपेँ मैले। मेरा धेरै छोराछोरीहरू छन् प्रभुमा। एउटा प्रभुमा छोरा छोरीहरू प्रभुमा ल्याएको कारणले छन् भने कोही चाहिँ संरक्षित छोराछोरी छन्। अनि रोहितको मलाई याद आउँछ, उसको मैले एउटा नाम सब्जेक्ट राखिदिन्छु।
सब्जेक्ट, किनकि उसको अगाडि धेरै उत्तर चढावहरू आएका थिए घटनाक्रममा, र उसको बाल्यकालबाट र पछि बाहिर जाने बेलामा डकुमेन्ट बनाउने बेलामा पनि साह्रै अप्ठ्यारो परेको थियो। तर प्रभुले सबै कामहरू राम्रो गर्नुभयो। अनि उस सानैदेखि यद्यपि बच्चामा अलिअलि चाकचाक चुकचुक गर्ने भनेको त्यो बच्चापन हो, तर ऊ राम्रो थियो। उसले कहिले अल्कोहल गरेन, कहिले नराम्रो कामहरू गरेन, कहिले त्यसको बाल्यकालमा त्यस्ता चिजहरू गरेन, सुई खैनी चुरोटहरू हेरेन, कहिले त्यस्ता चिजहरू हेरेन। एक प्रकारको गहिरो सोच भएको व्यक्ति थियो। अनि एउटै घरमा बच्चादेखि 12 क्लाससम्म पढिन्जेलसम्म सँगै बस्दाखेरि कतिचोटि उत्तर चढावहरू भए, कतिचोटिहरूले भेट्यो होला होइन, कलाको पनि भेटो होला होइन, त्यो बेलामा रेख्दै गर्दा मेरो कति भेटो, मम्मीको कति भेटो होइन, उसको धेरै चिजहरू कति भेट्यो, धेरै चिजहरू भयो। तर हामीले अहिले आएर ऊ क्यानाडामा छ, तर उसले के गरिरहेछ, यहाँ नेपालमा हुँदाखेरिका गरेका कुराहरू ऊ सम्झिरहेछ। आमेन। अनि उसले अहिले के गरिरहेछ, ड्याडीलाई सम्झिरहेछ। आमेन। एक दिन होइन, प्रत्येक महिना उसले मलाई सम्झिन्छ। प्रभुमा रोपे प्रत्येक महिना उसले मलाई सम्झिन्छ। उसले सम्झिने त दिनदिनै होला, खाने बेलामा सम्झिन्छ, तर सम्झिने कुरा चाहिँ एक्सनले पनि उसले सम्झिन्छ। हालेलुया। अनि मलाई कति गौरव होला, एउटा छोरा हुर्केर, एउटा छोरा बढेर, बडाको छोरोले महिनै पछि सम्झिँदा कति सरलीकरण हुन्छ यो। आमेन। भनेको पैसा पक्रिँदा कति मजा आउँछ, त्यो पनि क्यानाडाबाट उडेर पैसा आउँदा, डेडीलाई आउँदाखेरि मलाई कति आनन्द होला। एक दिन होइन, त्यो एक महिनामा होइन, 2 महिनामा होइन, ऊ हरेक महिना डेडीलाई सम्झिन्छ। रोहितको लागि ताली मारिदिनु। अनि त त्यो प्रेरणाले त ठ्याक्कै ठ्याक्कै भन्न भने सुनेको थिएन। हाम्रो पालाको ऊ आमाले यो पैसाको कुरा भने चाहिँ मेरो आमाको मुख आँखा भयो, समाइदिए त्यहाँ, समाइदिए त्यहाँ। आमालाई उनीहरू त होइन रमाइलो पारेको है, यस्तो हेर्नु है। अब कति आनन्द होला त्यो बाबुलाई होइन। त्यसै त लिने बेलामा ऊ चाहिँ झन् चोचो छोराको हृदय त कस्तो होला त। त्यसकारण हाम्रो बाबु र बाजे पालामा के भन्छ भने छोराछोरी पायो हरक्कै, ए के अरे पालो पनि के जाति, अनि पछि मार्ला कि डर कसरी आमा कसलाई सिकाउनु सिकाउनु
बुहारी ल्यायो हरक्कै, छोराछोरी पायो हरक्कै, बुहारी ल्यायो हरक्कै।
ए हरक्कै बढी ल्यायो धरक्कै होइन, त्यो पनि हो। अनि अर्को चाहिँ के भन्छ भने अहिले पाल्दा पनि के ए मर्छ कि भन्ने डर, बच्चा हुँदा चाहिँ मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर भन्ने हुन्छ है हाम्रो बा आमाको पालामा, हो कि होइन? सुन्नु भएको छ? बच्चालाई सानो हुँदा मार्छ कि भन्ने डर, ठुलो मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर भन्ने हुन्छ होइन? अहिले त हाम्रो सेइङ हुन थाल्यो, भनाइ हुन थाल्यो। अस्ति मेरो कान्छा भाइले भन्दै थियो, म त रमाइलो लाग्यो, ए बुहारीलाई पानीलाई सम्पत्तिहरू भेला गर, होइन, ए सम्पत्तिहरू भेला गर भन। अनि के पो रहेछ सम्पत्ति भनेर त छोराछोरीलाई भेला गर्ने। हेर्नुहोस् त अहिलेको सेइङ कस्तो भयो, अहिलेको भनाइ। छोरा अहिले त म त के देख्न थालेँ भने बुढापाकाको भनाइ गइसक्यो। अबको अहिलेको छोराछोरीहरू त के देख्न भने मैले त सबैले होइन प्रेमै प्रेम देख्न थाले, सम्पत्ति देख्न थाले, एउटा आनन्द देख्न थाले, एउटा ढुक्क देख्न थाले, एक प्रकार भरोसा देख्न थाले अहिले छोराछोरीहरूमा। आमेन। किनकि त्यो प्रभुमा लगानी गरिएको थियो नि त, विश्वास त्यो टिचिङमा त्योमा लगानी गरिएको थियो नि त। त्यसले गर्दा चाहिँ के भयो? आशिष भयो। हामीले कहिले त्यो बच्चा हुने बेला, अप्ठ्यारो हुने बेला कहिले पनि हामीले जहिले सिकायौँ, के सिकायौँ, जसुकै अवस्थामा उनीहरूको आमा बाबुहरूको क्यारेक्टर सिकायौँ, उनीहरू जहिले सुकै राम्रो गर्नुपर्छ भनेर सिकायौँ। त्यो शिक्षाहरू उनीहरूलाई मजा लाग्यो अनि प्र्याक्टिकलमा आशिष भएर आयो। सबैले भन्नु त हालेलुया। अहिले छोराछोरीबाट एउटा आशिषको भएर आयो होइन। शोभा बहिनीको अरू उहाँहरूको हेरौँ, म गलत भएन भने अरूको नामले धेरै जान्छ, फेरि यहाँ कलाको लिनु पऱ्यो, सोसियल बहिनीको हामी धेरैको लिनुपर्छ होइन, एउटा लिएर कडक लिउँ। शोभा बहिनी हेरौँ, ढक्क रोहन हेरौँ, ठक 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 भएर। अहिले म गलत भएन भने सबभन्दा राम्रो काम रोहनको छ, एकदम राम्रो काम। अनि पहिला वाङ भाइले गर्ने ठाउँमा रोहनको चाहिँ एक्सिलेन्ट काम छ अरे क्या, एक्सिलेन्ट। अनि जाने मध्ये सबै विश्वासीहरूको एक्सिलेन्ट अनि अरू अरू कम कम एक्सिलेन्ट कमसम हुँदैछ भने एउटा त्यही टिममा जाने नजाने अविश्वासी भाइको चाहिँ अलिक गाह्रो छ अरे। तर त्यसको मतलब प्रभुले छुट्याउनु भनेर चाहिँ यहाँ भनेको होइन, भनेको राम्रो छ। आमेन। शोभा बहिनी हेर्नु त, यहाँ हिरो हेरौँ कस्तो राम्रो वर्सिप गर्छ, म त दङ्ग परेर वर्सिप हेरेर। यहाँ आमा छोरा यहाँ बसेर हेर्दा कस्तो गवाई छ यहाँ। म त त्यो वास्तवमा कति कुरा चाहिँ एक्सनले देखिने क्या, त्यो कस्तो राम्रो वर्सिप गर्दाखेरि यहाँ प्रभुसँग कनेक्सन हेर्नु त तपाईँले फिल गर्नुभएको छ। शोभा बहिनीबाट यहाँ गर्दैछन्, त्यहाँ छोराले उगाइरहेछ, सबै राम्रो भइरहेछ। आमेन। हुनेछ पनि। आमेन। राम्रो भएर त्यो यतिको प्रभुमा राम्रो हुनु, गाउनु, वर्सिप यो बेलामा कस्तो राम्रो कुरा हो। ताली मारेर एकचोटि धन्यवाद दिउँ त। आमेन। त्यसकारण हामी परमेश्वरमा जहाँ रोप्दैछौँ गर्दैछौँ भने नि परमेश्वरले त्यही ठाउँबाट यस्तो आशा गर्नु हुँदैन। यो चाहिँ एकजना महान पास्टरको भनाइ। तपाईँले जब मण्डलीहरूमा भरोसा गरेर दिनुहुन्छ नि, दिने मण्डलीले हो, दिएपछि तपाईँले मण्डलीबाट पाउँछु भनेर चाहिँ आशा गरेर कुनै रिजन गरेर दिने होइन, दिँदाखेरि चाहिँ परमप्रभुलाई दिने हो। आमेन। अनि त्योबाट चाहिँ तपाईँलाई कहाँ र कहाँबाट अर्कोतिरबाट आशिष भएर आउँछ। आमेन। ती आहो मैले याद थियो भने एकजना व्यक्तिले व्यापारी हुनु रहेछ, हाम्रो शाखा चर्चमा आउँदाखेरि मैले सकिन लागेँ, अनि व्यापारी आउनुभएको छ, उहाँले दिनेको वचन दिँदै गरेको बेला सुन्नुभएछ। अनि अब दिनु व्यापारीको त त्यही कसरी धेरै कमाउँ भन्ने हुन्छ। त्यस पछाडि तिमीहरूलाई अहिले 1000 रुपियाँ रोकेको छ भने 1000 गुणा चाहिँ बेसी प्रभुले आशिष दिन्छ, गुणात्मक रूपमा आशिष दिन्छ भनेर भनेर ठ्याक्कै सुनेछ। उहाँ फेरि त्यति बुझ्ने भर्खर आउनु भएको मान्छे, अब होला नि गुणात्मक रूपमा 100 गुणा 70 गुणा प्रभुले आशिष दिनुहुन्छ भनेर भनेपछि उहाँले त्यो मनमै राखेर हालिदिनु भएछ भाँडामा। अनि हालेपछि त अनि एक दुईचोटि आउनुभयो त्यहाँतिर गुठी, अब त्यो के के हुन्छ नि बिजनेसको जस्तो सोचेर। पछि त अनि एकजना विश्वासीले सोध्नु भएछ, मैले त यसरी गुणात्मक आउँछ भनेर पैसा हालेको थिएँ, मेरो त समय पो हरायो, त्यो सोध्देऊ न भनेर आएछ। यो फेरि अरूको कथा होइन, पास्टर काजीकै जीवन कहानीको कथा, कसैको पनि यस्तो हामीले सुनेको कथा, अनि विश्वासीहरूले त्यो ल्याएको रिपोर्टको कथा। भनेपछि हामी संसारमा इन्भेस्ट गर्नु पर्यो भने हामी कति कति लगानी गरेर हामी इन्भेस्ट गर्छौँ होइन र? त्यहाँ रुपियाँ पैसा गर्छौँ, खर्च गर्छौँ, जस्तै व्यापारमा लगानी गर्छौँ, के गर्छौँ नि। प्रभुलाई दिएको, प्रभुलाई गरेको लगानीले तपाईँलाई यस्तो मजाले आशिष दिनुहुन्छ, त्यो शब्दमा म भनेर भन्न सक्दिनँ। आमेन। त्यसकारण परमेश्वरमा भरोसा राख्नुहोस्, दिने कुरामा पनि भरोसा राखेर दिने हो। तपाईँले यहाँ दिनुभएको छैन भनेर भनेको चाहिँ होइन बिल्कुल, किनभने दिनुभएको छैन भने तपाईँलाई लाग्नेछ आहो मैले त नदिएर, त्यसरी होइन। हाम्रो परमेश्वर अघि हामीले सुन्यौँ नि, गाडीभित्र जब पसिन्छ कोही त्यो गाडीको म्युजिक सुनेर राम्रो प्रकारले सुन्दै हिँड्नुहुन्छ, कोही कहिले पुगेला भनेर टाउको दुखेर सुत्नुहुन्छ आँखा चिम्ले चिम्लेकै, कोही झ्यालबाट वाक् गर्दै गर्नुहुन्छ, कोही छेउमा को पऱ्यो भनेर हेर्दै हुनुहुन्छ होइन। एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो, अब गाडीमा छेउमा बस्यो भनेर चाहिँ के अरे भन्दाखेरि चाहिँ यो भन्नु ठिक होला कि नहोला होइन, दुईपट्टि, एकपट्टि बुढो बुढो मान्छे, एकपट्टि जवान जवान परेछ अरे बिचमा, अनि गाडीले हल्लाउँदा त बुढी बुढी मान्छे परेरतिरबाट चाहिँ परीक्षामा नपर्नुहोस्, मलाई जोगाउनुहोस् भन्थ्यो अरे गाडीले यस्तो पार्दा। अनि राम्री केटी भर्खरको परेकोतिर पऱ्यो भने चाहिँ प्रभु तपाईँको इच्छा पुरा होस्, अझ यस्तै ढल्काइदियोस् होइन।
भनेको तपाईँ बा यसरी हिँड्दै हुनुहुन्छ कि गाडीमा चढ्नु भएको छ कि तपाईँको जीवनमा यस्तै यस्तै छ कि बा भनेको चाहिँ अब प्रभुमा होइन, यसो हेर्दै कसरी त्यहाँ भनेको गाडीभित्र बस्दाखेरि बा छेउमा को छ कसो छ भन्दै हिँडेको भएको छ कि कोही सुत्दै हिँडेको, तर तपाईँ गन्तव्य पुग्नुहुन्छ भनेको तपाईँ ख्रिस्टमा हिँड्नु भएको छ। आमेन। भरोसा हुनुहोस्। अब त्यो होला, सुध्रिनु हो आफ्नोमा छ। हिँड्दै गएपछि पहिला म बानी नपर्दाखेरि गाडीमा गएर हिँड्दै बानी पर्दै गएपछि गाडीमा मलाई छाद आउन छोडो। हलेलुया भनौँ त। मैले आँखा यसो बन्द गरेको पनि छोडो, हेर्ने भयो। मेरो आमा चाहिँ ए अलिकति हिँड्दा छातेपछि पोखरादेखि यहाँसम्म आउँदा छात्नु भएन, मेरो आमाको लागि ताली। किनकि त्यो बानी भयो, बानी भयो, छेउमा सम्झिनी राखिदिएको थियो, त्यो बानी भयो। भनेको मतलब के भने हामीहरू छेउमा ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। अब हामी गाडीमा चढेको कारणले टाउको दुख्दै, बमिट आउँदै, छेउछाउ हिँड्दै, परमेश्वर खोज्दै कस्तो कस्तो अवस्था भयो भने हामी येशूको गाडीमा छौँ। आमेन। हामी सुरक्षित छौँ। हाम्रो गन्तव्य परमप्रभु परमेश्वर पुग्ने हो। आमेन। हामी सही बाटोमा छौँ। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, के भन्नुहुन्छ? के छ आज विषय?
ममाथि विश्वास राख र भरोसा राख।
आमेन। म परमेश्वरमाथि विश्वास राख्नु। अरू राखिएको होला ब्याङ्कतिर, चाबीतिर होइन। हामी पैसाहरू ब्याङ्कमा, तपाईँहरू होइन, मेरो पनि छ है ब्याङ्कमा। मेरो एकचोटि एउटा सपना थियो, पास्टर बाबु चाहिँ गर्दैन भनेको होइन है, ब्याङ्कमा राख्नु नराम्रो भनेको होइन नि, फेरि प्लिज बुझ्नुहोस् भन्ने म चाहन्छु। त्यो व्यापारीले जस्तो पैसा हालेर त्यो खोज्ने जस्तो नबुझ, भन्न खोजेको कुरालाई बुझ्नलाई म आग्रह गर्छु है। मेरो एकचोटि चाहना थियो नेपालका सबै ब्याङ्कमा चाहिँ मेरो खाता हुनुपर्छ, एटिएम हुनुपर्छ। किनकि मैले एकजनाको वालेट देखेको थिएँ, त्यहाँ हेरेको त सबै ब्याङ्कको कार्डहरू देखेको थिएँ, त्यो पनि विदेशीको। अनि मैले त्यतिखेरै प्रार्थना गरेको थिएँ, प्रभु मेरो पनि हरेक ब्याङ्कमा खाता हुनुपर्छ, पैसा हुनुपर्छ भन्दै काठमाडौँ हिँड्दै गएको थिएँ र कुनै पनि ब्याङ्क खाली राखेको थिएन। एक समयमा सबै ब्याङ्कको खाता मेरो थियो। अनि एटिएम र के के चार्जमा काट्दो रहेछ र अहिले चाहिँ बरु 4-5वटा चाहिँ एक्टिभ होला, अझै पनि 4-5वटा ब्याङ्क एक्टिभ छ मेरो। काठमाडौँको एकचोटि सबै ब्याङ्कमा पैसा थियो मेरो, अलिअलि भए पनि खाता खोलेको छु। जे होस्, ब्याङ्कमा राख्नु नराम्रो भनेको चाहिँ होइन, भरोसा नहुनु। हामी एउटा मान्छेले बनाएको एउटा सिम्पल, त्यो पनि भाडामा घरमा राखेको ब्याङ्क छ भने पनि हामी विश्वास गरेर कति कति वर्ष यत्रो एउटा त्यो चाहिँ नि म गलत भए मैले एउटा ऊ राख्दैन, एउटा त्यो बक्स किन्नु पाइन्छ क्या पैसा राख्ने, के भन्छ निकैलाई थाहा छ? खुत्रुको होइन, एउटा बक्स लकर भन्छ, लकर किन्नु पाउँछ ब्याङ्कमा किनेर, अनि एउटा जति पनि पैसा राखेर त्यो आफ्नै चाबी ब्याङ्कमा राखिदिने अनि चाबी राख्ने पाउँछ क्या, त्यो एउटा त्यो हुन्छ। त्यस्तोमा घरमा राख्नु हुँदैन भनेर लगेर त्यो ब्याङ्क फेरि त्यो घरको भाडा बसेछ है ब्याङ्क चाहिँ फेरि, बुझ्नुभयो नि, भाडामै बसेको छ ब्याङ्क। कुनै सबै ब्याङ्कको घर हुँदैन, भाडा घरमा पनि बसेको हुन्छ ब्याङ्क। म गलत छु सोल्टी साहब? होइन होइन, त्यहाँ लकरमा ब्याङ्कमा खाता मजाले राखेको हुन्छ। कुनै ब्याङ्क त आफ्नो नाम थप्न सक्छ, मर्च गरेर मिसाई मिसाई पनि बाद उनीहरूलाई पनि ब्याङ्कलाई पनि गाह्रो परेर दुईवटा ब्याङ्क एक ठाउँबाट पनि जोडेको हुन्छ। तैपनि हामी ब्याङ्कलाई भरोसा गर्छौँ, तैपनि हामीले ब्याङ्कलाई विश्वास गर्न दिन्छौँ। तर प्रभुलाई भरोसै छैन। प्रभुलाई दिने हामी दिँदैनौँ, प्रभुमा लगानी गर्ने कुराहरू हामी गर्दैनौँ, आशिष हुँदैन। भरोसा गर्दा अनि त्यो अर्को हुन्छ। संसारको मान्छे त मिनबहादुर गुरुङ त अब 10% म प्रभुलाई दिन्छु, प्रभुलाई त होइन सेवकाईलाई दिन्छु, हस्पिटललाई दिन्छु, सेवाको लागि 10% जहिले छुट्याउँछ, त्यो पनि 1-2 लाख भयो त सक्छ होला, अरब अरब अरब। म गलत हो कि उसको इन्टरभ्यूमा सुन्नुहोस्, ऊ दिन्छ। संसारको धनी मान्छे बिल गेट के भन्छ, धनी भएर मैले चाखेँ, अब म गरिब भएर मर्ने मन छ, दिन्छ, ऊ दिन खोज्छ, अनिखेरि नाम हुन्छ, अनिखेरि काम हुन्छ। संसारको मान्छे त्यसो भन्छ। हामी क्रिस्चियनहरू कतिको प्रभुमा भरोसा गर्छौँ दिने कुराहरूमा हामीलाई प्रश्न उठ्नुपर्छ। त्यो पहिले म आफैले भने, हामी भनेर चाहिँ हामी कतिको लगानी गर्छौँ, कतिको हामी सुरक्षित गर्छौँ, ब्याङ्कलाई सुरक्षित गर्छौँ कि प्रभुको लागि गर्छौँ, त्यो चाहिँ मलाई प्रश्न। तपाईँहरूलाई प्रश्न भन्यो भने रिसाउनुहुन्छ होला, त्यो चाहिँ काजीलाई प्रश्न, पास्टर बाबुलाई प्रश्न, तपाईँहरूलाई पनि प्रश्न। त्यस कारण यदि हामीले हाम्रा सबै कुराहरू भरोसा, आर्थिकदेखि लिएर पारिवारिक, कहिलेकाहीँ हामीले परिवारको के होला भनेर धेरै चिन्ता हुन्छ, फिक्री हुन्छ, सबै चिजहरू चाहिँ परमेश्वरमा विश्वास गर्ने। आमेन। सबै कुरा मेरो परिवार राम्रो हुनेछ, मेरो भविष्य राम्रो हुनेछ, मेरो लगानी राम्रो हुनेछ, मेरो व्यापार राम्रो हुनेछ, मेरा छोराछोरी राम्रो हुनेछ, मेरो घर घराना राम्रो हुनेछ। हालेलुया। हाम्रा मण्डली राम्रो हुनेछ, मेरो आर्थिक कुराहरू राम्रो हुनेछ। यो विश्वास, यो भरोसा परमेश्वर हामीले दिनुपर्छ। मैले दिएँ नि तपाईँ, कहिलेकाहीँ हामी ब्याङ्कलाई विश्वास गर्छौँ प्रभुलाई भन्दा, अब कोठामा भएको चाबीलाई विश्वास गर्छौँ, होटललाई विश्वास गर्छौँ, गाडीलाई, प्लेनलाई विश्वास गर्छौँ, तर संसार बनाउनु हुने सर्वशक्तिमान परमेश्वरलाई हामी कति विश्वास गर्छौँ? हामीले गर्नुपर्छ। हामी ढुक्कको विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। तपाईँको सुरक्षा, सहायता परमप्रभुमा छ। आमेन। तपाईँले ढुक्क भरोसा राख्नुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। र साँचो शान्ति, साँचो रिल्याक्स नगर्नुहोस् भनेर छैन, गर्नुहुन्छ। ब्याङ्कमा नराख्नु पनि भनेको होइन। ती सबैभन्दा साँचो सुरक्षा र साँचो चिजहरू चाहिँ प्रभु येशूमा छ। आमेन। यो कुरा मैले भन्नु खोजेँ। आमेन। चाबी नलाउनुहोस् भनेको पनि होइन, ब्याङ्कको पैसा नलाउनु भनेको पनि होइन, गाडीमा नचढ्नुहोस् भनेको पनि होइन, प्लेनको कुरा पनि नगरे। कुरो के हो भने भरोसा चाहिँ तीभन्दा धेरै परमेश्वर गर्नुहोस्, विश्वास गर्नुहोस्, अनि त्यो कुराहरू प्रभुले पुर्याउनुहुन्छ। आमेन। यहाँहरू सबैलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हालेलुया।